नेपाली कांग्रेसको अस्तित्व जोगाउन निर्णायक मोडमा पुगेको वार्ता बिना निष्कर्ष टुङ्गियो। सभापति शेरबहादुर देउवाको बहिर्गमन र आगामी निर्वाचनको टिकटमा हस्ताक्षर गर्ने अधिकारबारे सहमति नजुटेपछि विशेष महाधिवेशन पक्षधरले दिए आज बिहानसम्मको अन्तिम समयसीमा। सहमति नभए बुधबारदेखि पार्टी औपचारिक रूपमा दुई फरक बाटोमा अघि बढ्ने निश्चित। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा राजनीतिको नयाँ इनिङ सुरु गरेका बालेन शाह माघ 5 गते पहिलो पटक मधेस झर्दै सभापति रवि लामिछानेसँगै जनकपुरको विशेष भेलालाई सम्बोधन गरेर आफ्नो पुर्ख्यौली घर महोत्तरी समेत जाने भएपछि यतिबेला मधेसको राजनीति र चुनावी समीकरणमा ठूलो हलचल पैदा। आगामी फागुन 1 गतेको आन्दोलन रोक्न प्रधानमन्त्री सुशीला कार्की र अभियन्ता दुर्गा प्रसाईबीच माघ 2 गते निर्णायक वार्ता हुने। जनमत संग्रहको मागले देशभरि ठूलो राजनीतिक संकट पैदा। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल 5 बुँदे ऐतिहासिक सम्झौतासहित रवि लामिछानेको रासोपामा समाहित भएपछि दलित अधिकार र सुशासनको मुद्दाले राजनीतिमा नयाँ मोड लिने निश्चित। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतद्वारा महामन्त्रीद्वय गगन र विश्वप्रकाशलाई पार्टीको आधिकारिक निर्णय नमाने कारबाही गर्ने चेतावनी दिँदै विशेष महाधिवेशन रोकेर विधानसम्मत अघि बढ्न कडा निर्देशन। कांग्रेस नेता डाक्टर चन्द्र भण्डारीद्वारा गुटगट राजनीति त्यागेर पार्टी एकताका लागि ऐतिहासिक मध्यस्थताको प्रयास। विशेष महाधिवेशन र संस्थापन पक्षबीच पुल बन्ने जिम्मेवारी लिँदै दिए एकताको सन्देश। कांग्रेस महामन्त्री गगन थापाद्वारा विशेष महाधिवेशनको हल नै पार्टी निर्णयको सर्वोच्च निकाय भएको दावी। टिकटको बार्गेनिङ भएको आरोप खण्डन गर्दै नीति र नेतृत्व परिवर्तनको एजेन्डामा दृढ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माद्वारा विशेष महाधिवेशनपछि सम्पूर्ण वैधानिक प्रक्रिया पूरा गरेर नयाँ म्यान्डेट सहित निर्वाचन आयोगमा जाने घोषणा। नेतृत्व चयनमा सर्वसम्मतिको पहल र जुझारू राजनीतिको नयाँ संकल्प। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै जुनसुकै मन्दिरमा कसम खान तयार रहेको भन्दै ठूलो दलमाथि गरे कडा प्रहार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठद्वारा पोखरामा आयोजित महोत्सव उद्घाटन गर्दै फागुन 21 को निर्वाचन सफल पार्ने संकल्प र भविष्यमा पोखराबाट चुनाव लड्ने रोचक घोषणा। सभामुख घिमिरेको दावी, झापा 2मा 5 अर्ब रुपियाँको बजेट भित्राए। ओली सरकारले व्यवस्था गर्दा आन्दोलन हाइज्याक भयो, राज्यका अङ्गमा आगो लाग्यो, माधव नेपालको भनाई। नेपाली कांग्रेस उपसभापति धनराज गुरुङले वार्ता सकारात्मक रहेको जानकारी दिएपछि सानेपामा जारी केन्द्रीय समिति बैठक 1 मिनेटमै स्थगित। आज बिहान पुनः बैठक बसेर सहमति खोज्ने प्रयास। चितवनको सिमलतालमा 1.5 वर्ष अघि पहिरोसँगै त्रिशुलीमा बेपत्ता भएको गणपति डिलक्स बस सुरक्षा निकायको 3 दिने अथक प्रयासपछि फेला। 62 जना यात्रुको अझै 43 जनाको पत्तो छैन। आगामी फेब्रुअरीमा हुने T20 विश्वकपको तयारीका लागि नेपाली क्रिकेट टोलीले जनवरी 19देखि श्रीलङ्का र भारतमा विशेष अभ्यास खेल खेल्ने तालिका सार्वजनिक, तयारी तीव्र पारिँदै। भारतको हिमाचल प्रदेश स्थित सलोनमा भीषण ग्यास सिलिन्डर विस्फोटपछि लागेको आगोमा परेर सल्यानका एकै गाउँका 9 नेपाली कामदारको दुखद मृत्यु भएपछि नेपालमा शोकको वातावरण सिर्जना। इरानमा जारी हिंसात्मक प्रदर्शनमा 2000 भन्दा बढी मारिएको आशंकाबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बैठक रद्द गरी आन्दोलनकारीलाई खुला समर्थन र ठूलो मद्दत पठाउने विशेष घोषणा। र आजको लागि अन्तिम समाचार, ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्पको महत्वाकांक्षामाथि रुसद्वारा व्यङ्ग्यात्मक प्रहार, जनमत संग्रह गराएर टापु नै रुसमा गाभ्ने मेदभेदेवको कडा चेतावनीले विश्व राजनीतिमा नयाँ तरङ्ग र कूटनीतिक बहस। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 30 गते बुधबार, तदनुसार जनवरी 14 2026, आज षट्तिला एकादशी, माघ कृष्ण एकादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपाली कांग्रेसभित्र चुलिएको विवादले पार्टीलाई विभाजनको गम्भीर मोडमा पुर्याएको छ। पार्टीको विवाद समाधान गर्न मंगलबार दिनभरि र राति अबेरसम्म 3 चरणमा भएका निर्णायक भनिएका वार्ताहरू बिना निष्कर्ष टुङ्गिएका छन्। विशेष महाधिवेशन पक्षधरले राखेका माग र नेतृत्वको अडानका कारण असहमति जुट्न नसकेको हो। मुख्य विवाद सभापति शेरबहादुर देउवाको राजनीतिक बहिर्गमन र आगामी निर्वाचनमा उम्मेद्वारको टिकटमा कसले हस्ताक्षर गर्ने भन्ने विषयमा केन्द्रित छ। विशेष महाधिवेशन पक्षधरले देउवाको राजीनामा मात्र होइन, उनी आगामी निर्वाचन उम्मेद्वार समेत बन्न नहुने शर्त अघि सारेका छन्। देउबा उपचारका लागि विदेश जाँदा कार्यवाहक सुम्पिएपछि पुनः फर्किएपछि भएकोमा इतर पक्षको कडा आपत्ति छ। विकल्पका रूपमा उनीहरूले हाई कमान्ड बनाएर पार्टी सञ्चालन गर्नुपर्ने अडान राखेका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन पक्षले नयाँ नेतृत्व चयनका लागि उम्मेदवारी मनोनयन सुरु गरिसके पनि सहमतिको अन्तिम प्रयासका लागि भन्दै हाललाई मनोनयन प्रक्रिया स्थगित गरेको छ। उनीहरूले आज बिहानसम्मको डेडलाइन दिँदै सहमति नभए चुनावी प्रक्रिया अघि बढाउने चेतावनी दिएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले यो आन्दोलन पदका लागि नभई नीति र नेतृत्व परिवर्तनका लागि भएको दावी गरेका छन्। यता संस्थापन पक्षले भने विभाजन कसैको हितमा नहुने भन्दै लचकता देखाउन महामन्त्री पक्षलाई आग्रह गरेको छ। प्रवक्ता प्रकाश शरण महतले पार्टी एकताबद्ध राख्न प्रयास भइरहेको बताएका छन्। संस्थापन पक्षले आज बिहान 8 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। यदि आज बिहानसम्म सहमति नजुटे पार्टीमा औपचारिक विभाजन आउने र आधिकारिकताको लडाईँ निर्वाचन आयोगसम्म पुग्ने जोखिम बढेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिने घोषणा गरेका बालेन शाह आगामी माघ 5 गते मध्य प्रदेशको भ्रमणमा जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा वरिष्ठ नेताका रूपमा प्रवेश गरेपछि उनको पहिलो राजनीतिक भ्रमण हो। माघ 4 गते मेयर पदबाट औपचारिक राजीनामा दिएको भोलिपल्टै उनी रासोपा सभापति रवि लामिछानेसँगै जनकपुर पुग्ने कार्यक्रम तय भएको छ। रासोपा मध्य प्रदेश समितिका अनुसार माघ 5 गते जनकपुरमा प्रदेश स्तरीय विस्तारित भेलाको आयोजना गरिएको छ। उक्त भेलामा मध्य प्रदेशका 8वटै जिल्लाका सभापति, पदाधिकारी र 32वटै निर्वाचन क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहनेछ। भेलामा मध्य प्रदेशमा पार्टीको संगठनिक अवस्था र आगामी निर्वाचनको रणनीतिबारे गहन छलफल हुने मधेस सभापति तपेश्वर यादवले जानकारी दिएका छन्। बालेनले पार्टीमा आफ्नो योजना र सोचबारे पहिलो पटक आधिकारिक धारणा राख्ने अपेक्षा गरिएको छ। जनकपुरको कार्यक्रमपछि बालेन आफ्नो पुर्ख्यौली घर महोत्तरीको एक डाँडा गाउँपालिका जाने कार्यक्रम रहेको छ। हाल सो घर गाउँपालिकाको प्रशासनिक भवनका रूपमा प्रयोग गर्दै आएको छ। त्यहाँ उनले स्थानीय नेता तथा कार्यकर्ताहरूसँग भेटघाट गर्नेछन्। बालेन आगामी आम निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने इच्छा व्यक्त गरेको चर्चा चले पनि मधेसको नेताहरूले उनलाई मधेसकै कुनै क्षेत्रबाट चुनाव लड्न आग्रह गरिरहेका छन्। रासोपा प्रवक्ता मनिष झाका अनुसार यो भ्रमणले मधेसमा पार्टीको जनाधार थप्न मजबुत बनाउने विश्वास लिएको छ। सबैलाई छुट्टा छुट्टै भेट्न सम्भव नहुने भएकाले जनकपुरमा एक बृहत सभाको समेत तयारी गरिएको छ, जहाँ बालेन र रवि लामिछानेले संयुक्त रूपमा सम्बोधन गर्नेछन्। बालेनको रासोपामा प्रवेश र मधेस यात्राले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। आगामी फागुन 1 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग प्रधानमन्त्री सुशीला कार्कीले पुनः वार्ता गर्ने भएकी छन्। प्रधानमन्त्रीको स्वकीय सचिवालयका अनुसार दुई पक्षबीच माघ 2 गतेका लागि वार्ताको समय तय भएको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले प्रसाईलाई औपचारिक पत्रचार गर्दै वार्ताको लागि निमन्त्रणा दिएकी हुन्। यसअघि अन्तरिम सरकारकी प्रधानमन्त्री कार्की र प्रसाईबीच 3 पटक वार्ता भइसके पनि निष्कर्ष निस्कन सकेको छैन। प्रसाईले विशेष गरी हिन्दू धर्मको पुनर्स्थापना, संघीयताको खारेजी र राजतन्त्रका विषयमा जनमत संग्रह गरिनुपर्ने मुख्य माग अघि सार्दै आएका छन्। माघ 2 गते हुने भनिएको यो चौथो चरणको वार्तालाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेत र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच सामाजिक सञ्जालमा रोचक वाकयुद्ध सुरु भएको छ।
राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग नेताले मात्रै गर्छ भन्ने जुन भाष्य उनीहरूले बनाउनु खोज्यो त्यो व्यक्तिगत
आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट बालेन उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले बालेनमाथि तीखो प्रहार गरेका हुन्।
म 13 महिना मन्त्री हुँदा मैले राज्यको स्रोत साधनको के दुरुपयोग गरेँ, छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज मैले गरेको छु।
बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री र विदेशीको मतियार भन्दै झापा आए लज्जास्पद हार बेहोर्नुपर्ने चेतावनी दिएका थिए।
एमाले पार्टीले गरेको छ, एमालेको सबै पङ्क्तिले गरेको छ।
उनले स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान प्रयोग गर्दै बालेनको सम्भावित उम्मेद्वारीलाई विनाशकाले विपरीत बुद्धिसँग तुलना गरे।
सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त? प्रधान न्यायाधीश हुँदाखेरि पनि त स्रोत साधनको दुरुपयोग राम्रो हुने ठाउँ होला नि।
तर बस्नेतको यस्तो आक्रामक आलोचनाको उत्तरमा मेयर शाहले भने व्यङ्ग्यात्मक शैलीमा कति माया गर्नुहुन्छ हौ मलाई, thank you भन्दै रिप्लाई दिएका छन्।
रामेश्वर खनालजी अर्थ सचिव हुँदाको विषय छानबिनको दायरामा आउन तयार हो त?
बालेनको यो छोटो र लभ रिप्लाईले अहिलेको इन्टरनेटमा ठूलो चर्चा पाएको छ।
बजेट निर्माण गर्दा।
खगेन्द्र सुनारको नेतृत्वमा रहेको हाम्रो पार्टी नेपाल औपचारिक रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित हुने भएको छ। मंगलबार रासोपा सभापति लामिछाने, महामन्त्री कविन्द्र बुर्लाकोटी र हाम्रो पार्टीका पदाधिकारीहरूको उपस्थितिमा 5 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिएको छ। सम्झौता अनुसार नयाँ पुस्ताले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवारको माग सम्बोधन गरिने, साथै दलित तथा उत्पीडित वर्गमाथि हुने जातीय विभेद र हिंसा विरुद्ध पार्टीले नीतिगत व्यवस्था गर्ने र संविधान प्रदत्त दलित अधिकार कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। हाम्रो पार्टीका नेता तथा कार्यकर्तालाई रासोपामा सम्मानजनक रूपमा जिम्मेवारी दिइनेछ। राष्ट्रिय मुद्दाहरूमा हातेमालो गर्दै देशको विकास र निकासका लागि दुवै शक्तिहरू एकजुट भएका छन्।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीको आधिकारिक निर्णय विपरीत गतिविधि नगर्न कडा चेतावनी दिएका छन्। मंगलबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा महतले पार्टीलाई एकताबद्ध राख्न संस्थापन पक्षले अधिकतम लचकता अपनाएको बताएका छन्। उनले प्रस्तावित विशेष महाधिवेशन रोकेर विधान र निर्णय अनुसार अघि बढ्न आग्रह गर्दै महामन्त्रीहरूले अटेर गरे नेतृत्वले कठोर कदम चाल्ने संकेत गरेका छन्। आगामी वैशाखमा 15औं महाधिवेशन तोकिसकिएको अवस्थामा नेतृत्व परिवर्तनको हतार नगर्न उनले सुझाव दिए। पार्टी विभाजनको बाटो कसैको हितमा नहुने उल्लेख गर्दै महतले बुधबार बिहानसम्म सहमति जुट्ने विश्वास व्यक्त गरे। यदि वार्ता र संवादबाट निकास ननिस्किएमा पार्टीले विधान बमोजिम थप निर्णय लिने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले आफ्नो मुख्य भूमिका पार्टीलाई फुटबाट जोगाएर मिलाउने रहेको स्पष्ट पारेका छन्। मंगलबार महामन्त्री द्वयको नेतृत्वमा भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशन स्थलबाट सिधै संस्थापन पक्षको बैठक स्थल सानेपा पुगेका डाक्टर भण्डारीले आफू कुनै गुटमा नभई समग्र कांग्रेसको एकताको पक्षमा रहेको बताए। उनले भने, कांग्रेस र देश मेरो हो, त्यसैले मेरो दायित्वबाट पार्टी मिलाउने हो, म यता पनि र उता पनि हुँ। नेता भण्डारीले पार्टी मिलेमा मात्र सबैको भविष्य सुरक्षित हुने र अवसर पाएकाहरू मौन बस्न नहुने तर्क गरे। उनले पछिल्लो जेनजिट आन्दोलनको सन्देशलाई आत्मसात गर्दै कांग्रेसमा रूपान्तरण आवश्यक रहेको तर त्यो एकतासहित हुनुपर्नेमा जोड दिए। विभाजन कसैको हित नगर्ने भन्दै उनले एकताका लागि अन्तिमसम्म प्रयास गर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका विद्यमान समस्या र विवाद समाधान गर्ने अन्तिम आधिकारिक विशेष महाधिवेशनको हललाई मात्र भएको बताएका छन्। मंगलबार भ्रिकुटी मण्डपमा जारी महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै थापाले संवाद जारी रहे पनि हलभन्दा बाहिर गरिने कुनै पनि सम्झौता मान्य नहुने स्पष्ट पारेका छन्। महाधिवेशनका कार्यक्रमहरू तय भइसकेको र निर्वाचन प्रक्रिया नरोकिने बताएका थिए। पार्टीभित्र टिकट वितरणको विषयमा बार्गेनिङ भइरहेको भन्ने चर्चाको कडा खण्डन गर्दै उनले हजारौं प्रतिनिधिको मन्थनलाई अपमान नगर्न चेतावनी दिए। हलले जे अनुमोदन गर्छ महामन्त्रीहरूले त्यही मान्ने हुन्, उनले थपे। थापाले पार्टीलाई सही दिशामा लैजान नीति र नेतृत्व दुवैमा आमूल परिवर्तन आवश्यक रहेको भन्दै विशेष महाधिवेशनले नै कांग्रेसको आगामी भविष्य र मार्गचित्र तय गर्ने दावी समेत गरे। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै आफूहरू सम्पूर्ण वैधानिक बन्दोबस्तका साथ निर्वाचन आयोग जाने बताएका छन्। उनले महाधिवेशनबाट नयाँ नेतृत्व र म्यान्डेट चयन भएपछि त्यसलाई कानुनी रूपमा स्थापित गर्न आयोग जानुपर्ने स्थिति रहेको उल्लेख गरेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णय र नयाँ नेतृत्वको पर्खाइमा रहेको उनको जिकिर छ। आफूले नेतृत्वको लागि उम्मेदवारी दिएको र जित्नेमा विश्वस्त रहेको बताउँदै शर्माले कतिपय अवस्थामा सहमतिका लागि सर्वसम्मत नेतृत्व चयन हुनुपर्नेमा जोड दिएका छन्। महाधिवेशन प्रतिनिधिहरूलाई सम्बोधन गर्दै उनले अबको राजनीतिमा नयाँ ऊर्जा र जुझारुपना आवश्यक रहेको तर्क गरे। यो विशेष महाधिवेशनले पार्टीको नीतिगत स्पष्टता र सांगठनिक सुधारका लागि महत्वपूर्ण भूमिका खेल्ने विश्वास शर्माले व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो लामो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गरेका छन्। मंगलबार आयोजित पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्गदेनले आफू भ्रष्टाचार नगरेको प्रमाण गर्न जुनसुकै मन्दिरमा गएर कसम खान तयार रहेको बताएका छन्। उनले राप्रपाको नेतृत्व यस्तो नैतिक शक्ति भएको व्यक्तिको हातमा रहेको भन्दै कार्यकर्तामा आत्मविश्वास व्यक्त गरे। देशमा भ्रष्टाचार विकराल समस्याका रूपमा फैलिएको उल्लेख गर्दै लिङ्गदेनले ठूला दलहरूले भ्रष्टाचारीलाई संरक्षण गरिरहेको आरोप लगाए। राप्रपाले मात्र भ्रष्टाचारीहरूलाई नाङ्गेझार पार्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन आँट गरेको उनको जिकिर थियो। अन्य राजनीतिक शक्तिहरू भ्रष्टाचार अन्त्य गर्न असफल भएको भन्दै उनले अबको विकल्प राप्रपा नै भएको दावी समेत गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले वर्तमान सरकारको मुख्य जिम्मेवारी आगामी फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु रहेको बताएकी छन्। 14औं पोखरा महोत्सवको उद्घाटन गर्दै जेनजी आन्दोलनको जगमा बनेको सरकारले निर्वाचनलाई पहिलो प्राथमिकतामा राखेको स्पष्ट पारिन्। निर्वाचनको विकल्प नभएको चर्चा गर्दै उनले सम्पूर्ण पोखरेली जनतालाई निर्भीक र निष्पक्ष भएर मतदानमा सहभागी हुन अपिल समेत गरिन्। मन्त्री श्रेष्ठले पोखरालाई आफ्नो माइती घरका रूपमा स्मरण गर्दै भविष्यमा राजनीतिक यात्रा सुरु गरेमा पोखरालाई नै आफ्नो निर्वाचन क्षेत्र बनाउने घोषणा गरिन्। माघ 11 गतेसम्म चल्ने उक्त महोत्सवमा 250 स्टलहरू रहेका छन्। महोत्सवले स्थानीय कला, संस्कृति, पर्यटन प्रवर्धन र आर्थिक गतिविधि चलायमान बनाउने उद्देश्य लिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आफ्नो 3 वर्षीय कार्यकालमा झापा निर्वाचन क्षेत्र नम्बर 2 मा करिब 5 अर्ब बराबरको बजेट भित्राएर विकासका काम अघि बढाएको दावी गरेका छन्। बिर्तामोड नगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा सभामुख घिमिरेले आफ्नो कार्यकाल आगामी 5 माघमा समाप्त हुन लागेको जानकारी गराउँदै निर्वाचन प्रक्रिया अघि बढिसकेको सन्दर्भमा आफूले 3 वर्षको अवधिमा सम्पन्न गरेका विकासका कामबारे विवरण सार्वजनिक गरेका हुन्। उनका अनुसार संसद पुनर्स्थापना आफ्नो पहिलो एजेन्डा भए पनि जिम्मेवारीमा रहँदा विकास र संसदीय मर्यादालाई सन्तुलनमा राखेर काम गरिएको बताएका छन्। सभामुख घिमिरेले 2079 साल मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 2बाट निर्वाचित भई पुस 8 गते शपथ ग्रहण गरेका थिए। माघ 5 गतेको सभामुखको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा सडक, खानेपानी, नदी कटान नियन्त्रण, भौतिक पूर्वाधार तथा अन्य विकास निर्माणका क्षेत्रमा उल्लेख्य बजेट सुनिश्चित गरिएको उनको भनाइ छ। 3 वर्षको अवधिमा झापा 2 को समग्र विकासका लागि करिब 5 अर्ब बराबरको बजेट व्यवस्थापन गरिएको छ। सभामुख घिमिरेले भने यसले यहाँको दीर्घकालीन विकासका लागि बलियो आधार तयार गरेको छ। सभामुख घिमिरेले आगामी दिनमा पनि यस क्षेत्रको विकासलाई निरन्तरता दिन सबै पक्षबीच सहकार्य आवश्यक रहेको बताउँदै जनताप्रति उत्तरदायी भएर काम गरिएको दावी गरे। कार्यक्रममा बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्र महतरा प्रसाईले सभामुख घिमिरेको पहल र सहयोगका लागि बिर्तामोड नगर क्षेत्रमा उल्लेखनीय विकास सम्भव भएको बताएका छन्। उनले सडक विस्तार, खानेपानी सुधार तथा अन्य भौतिक पूर्वाधार विकासका लागि केन्द्र सरकारबाट पर्याप्त बजेट सुनिश्चित हुनु सकारात्मक उपलब्धि भएको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको नेता माधव कुमार नेपालले तत्कालीन सरकारले समयमै वार्ता नगर्दा जेनजीको आन्दोलन हाइज्याक भएको र मुलुकले ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। मंगलबार आयोजित कार्यक्रममा बोल्दै नेपालले भने भदौ 23 गते नवयुवाहरूले भ्रष्टाचार र सुशासनको पक्षमा 3वटा माग राखेर आन्दोलन गरेका थिए, तर तत्कालीन सरकारले ध्यान दिएन, वार्ता गरेर समस्या हल गर्न चाहेन। फलस्वरूप 24 गतेको आन्दोलन हाइज्याक भयो। उनले आन्दोलन नियन्त्रण बाहिर जाँदा सिंहदरबार, अदालत र संसद भवन जस्ता राज्यका प्रतीकहरू जलाइएको र हजारौं फाइलहरू नष्ट भएको भन्दै चिन्ता व्यक्त गरे। व्यापारीका प्रतिष्ठान र निजी सम्पत्तिमा समेत आगो लगाइयो, जसबाट अरबौंको नोक्सानी भयो। उनले भने नेता नेपालले व्यवस्था बदलिए पनि जनताको अवस्था नबदलिएको भन्ने भाष्य पूर्ण रूपमा सही नभए पनि रोजगारी, कृषि उत्पादन र आर्थिक समृद्धिका क्षेत्रमा जनताले चाहे जस्तो सुधार हुन नसकेको स्वीकार गरे। उनले अब बन्ने पार्टीले राष्ट्रिय स्वाभिमानको रक्षा गर्दै देशमा सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको 1 मिनेटमै स्थगित भएको छ। मंगलबार साँझ 7 बजे पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उपसभापति धनराज गुरुङले छोटो सम्बोधन गरेर बैठक स्थगित भएको घोषणा गरेका हुन्। उनले विशेष महाधिवेशन पक्षधरसँग भइरहेको वार्ता सकारात्मक दिशामा अघि बढिरहेको र सहमतिको प्रयास जारी रहेको जानकारी गराएका थिए। पार्टी विभाजन रोक्न संस्थापन पक्ष र असन्तुष्ट पक्षबीच गठित वार्ता समितिले निरन्तर छलफल गरिरहेको छ। विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढाइरहेको बेला सहमतिको वातावरण बनाउन बैठक आज बिहान 8 बजेसम्मका लागि सारिएको केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले जानकारी दिइन्। दुवै पक्षबीच ठोस सहमति जुटाएर पार्टीलाई एकताबद्ध बनाउने कसरतका कारण बैठक पटक पटक सर्दै आएको छ। भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा 2081 असार 28 गते पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता भएको गणपति डिलक्स बस 1.5 वर्षपछि फेला परेको छ। आइतबार बिहान नदीमा बसको केही भाग देखिएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले 3 दिन लगाएर उत्खनन गर्दा उक्त बसको पहिचान खुलेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार फेला परेको बसको भागमा गणपति डिलक्स लेखिएको स्पष्ट देखिएको छ। उक्त भयानक दुर्घटनामा दुईवटा बसमा सवार 65 यात्रु मध्ये 3 जनाले ज्यान जोगाएका थिए भने 62 जना बेपत्ता भएका थिए। खोजीका क्रममा यसअघि 24 शव भेटिए पनि अझै 43 यात्रुको अवस्था अज्ञात छ। भारतीय विज्ञ टोलीले समेत खोजी गरेर असफल भएको सो स्थानमा अहिले पुनः उत्खनन कार्य जारी रहेको छ। आगामी फेब्रुअरी 7 देखि सुरु हुने आइसिटी T20 विश्वकपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का र भारतमा विशेष तयारी गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार सार्वजनिक गरेको तालिका अनुसार नेपाली टोलीले जनवरी 19 देखि 24 सम्म श्रीलङ्कामा अभ्यास गर्नेछ। श्रीलङ्का भ्रमणका क्रममा नेपालले जनवरी 20, 22 र 24मा श्रीलङ्का ए टोलीसँग 3वटा अभ्यास खेल खेल्ने तालिका छ। त्यसपछि जनवरी 27 देखि 31 सम्म नेपाली टोली भारतको मुम्बई प्रस्थान गर्नेछ। मुम्बईमा नेपालले स्थानीय प्रेसिडेन्ट 11सँग जनवरी 29 र 31मा दुईवटा अभ्यास खेल्नेछ। भारत श्रीलङ्कालाई संयुक्त रूपमा आयोजना गर्ने यस विश्वकपमा नेपाल समूह सीमा रहेको छ, जहाँ उसले इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटालीसँग प्रतिस्पर्धा गर्नेछ। भारतको हिमाचल प्रदेश स्थित सोलनको अर्की क्षेत्रमा सोमबार बिहान ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपाली कामदारको मृत्यु भएको छ। अर्कीको पुरानो बस स्ट्यान्ड नजिकैको आवासीय भवनमा आगलागी हुँदा त्यहाँ कार्यरत सल्यान जिल्ला सिद्ध कोमाका गाउँपालिका 2 टाकुराका मजदुरहरूले ज्यान गुमाएका हुन्। मृतकहरूमा 5 बालिका र 2 जोडीसहित 4 वयस्क रहेका छन्। भवन काठको भएकाले आगो छिटो फैलिएको र सुतिरहेको अवस्थामा उनीहरू भाग्न सफल भएका थिएनन्। आगलागीबाट 10 देखि 15वटा पसलहरू समेत जलेर नष्ट भएका छन्। स्थानीय प्रशासनले सिमला र अम्बुजा सिमेन्ट कारखानामा दमकल बोलाएर आगो नियन्त्रणमा लिएको थियो। सल्यानको एकै गाउँका 9 जनाको विदेशमा भएको यो सामूहिक निधनले सिंगो गाउँ नै शोकमा डुबेको छ।
इरानमा महँगी र मुद्रा अवमूल्यन विरुद्ध सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै जाँदा मृत्यु हुनेको संख्या 2000 नागेको आशंका गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीको पक्षमा उभिएर इरानी अधिकारीहरूसँगका सबै बैठक रद्द गरेको घोषणा गरेका छन्। उनले ट्रुथ सोशल मार्फत इरानी देशभक्तहरूलाई प्रदर्शन जारी राख्न हौसला दिँदै मद्दत आउँदै गरेको बताएका छन्। इरानका 186 सहरमा फैलिएको आन्दोलन दबाउन सरकारले इन्टरनेट ठप्प पारेको छ, जसलाई संयुक्त राष्ट्रसंघले मानव अधिकारको गम्भीर उल्लङ्घन भनेको छ। युरोपेली राष्ट्रहरूले इरानी राजदूतलाई बोलाएर असन्तुष्टि जनाएका छन् भने जर्मन चान्सलरले इरानी शासकको अन्त्य र नजिकिएको टिप्पणी गरेका छन्। व्हाइट हाउसले अब चाल्ने कदमबारे उच्च स्तरीय सुरक्षा बैठक बोलाएको छ। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनैतिक महत्त्वको टापु ग्रिनल्यान्डमा नियन्त्रण कायम गर्ने इच्छा पुनः दोहोर्याएपछि रुसले व्यङ्ग्यात्मक शैलीमा चुनौती दिएको छ। रुसी सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदभेदेवले ट्रम्पलाई जिस्काउँदै यदि उनले ढिला गरेमा त्यहाँका 55,000 बासिन्दाले रुसमा सामेल हुने जनमत संग्रह गर्न सक्ने टिप्पणी गरेका छन्। मेदभेदेवले यसलाई रुसको 90औं संघीय विषय बनाउन सकिने समेत बताएका छन्। प्राकृतिक स्रोत र नयाँ समुद्री मार्गका कारण चर्चामा रहेको ग्रिनल्यान्ड हाल डेनमार्कको स्वायत्त क्षेत्र हो। ट्रम्पले अमेरिकी सुरक्षाका लागि यो क्षेत्र आवश्यक रहेको दावी गरे पनि डेनमार्क र ग्रिनल्यान्ड दुवै यसलाई अस्वीकार गरिरहेका छन्। रुसको यो कटाक्षले आर्कटिक क्षेत्रमा आफ्नो प्रभाव देखाउने र ट्रम्पको महत्वाकांक्षी नीतिलाई हास्यास्पद बनाउने रणनीतिको सन्देश दिएको विश्लेषण गरिरहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।